चाहिँ यो स्कुलको मर्मत सम्भारको लागि 3 लाख रुपियाँ पैसा छुट्टै दिनुभएको छ।
मेरो नाम चाहिँ नरेन्द्र आचार्य हो। अहिले चाहिँ म बालकन्या माविमा कार्यरत छु।
सर
हजुर, मेरो नाम रामेश। म बालकन्या माविमा आएको।
खेलिराखेको रहेछन्। खै हेरौँ लुडो खेलेको चेलीमा। हेलो एभ्रिवान, नमस्ते, सेवारो, म निता जबेगु, म इलामबाट। Welcome to my new vlog. म एकदम सन्चै छु साथीहरू, I hope तपाईँहरू पनि एकदम सन्चै हुनुहुन्छ होला होइन। फेरि पनि तपाईँहरूमा नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ म हामी बचपनमा पढेको स्कुलमा जाँदैछु होइन, तपाईँहरूलाई पनि लाँदैछु। अनि कस्तो भने त्यो अब पहिला बचपनको मेमोरी फाल्टै थियो, पहिला त राम्रो पनि थियो, तर आजकल चाहिँ हरेक कुराहरूले एकदम कस्तो एकदम जीर्ण अवस्थामा पुगेको छ नि त। अनि त्यहाँदेखि गाउँको मामाहरू जति पनि हुनुहुन्छ उहाँहरू पनि गाउँप्रति एकदम माया नै राख्नुहुन्छ, तर उहाँहरू चाहिँ बाध्यताले गर्दाखेरि एकदमै यो गाउँठाउँदेखि टाढा टाढा हुनुहुन्छ नि त। अनि खासै गाउँमा वास्ता गर्ने त्यस्तो राम्रो नलेजेबल मान्छेहरू पनि एकदमै कमै हुनुहुन्छ होइन। तर हुन त गाउँको मान्छेहरू पनि नलेजेबलै हुनुहुन्छ, तर पनि अब हुन्छ नि अलिक फोकस गर्ने मान्छेहरू कम भएको कारणले हाम्रो स्कुल चाहिँ एकदम एकदम जीर्ण अवस्थामा पुगेको छ होइन। अनि राम्रो काम गरेकोलाई राम्रै काम गरेको भन्नुपर्छ। अनि यसपालि चाहिँ हाम्रो सभामुख, माननीय सभामुख सुहाङ नेम्बाङलाई स्कुल देखाउन ल्याएको थियौँ नि त। अनि हिजो अस्ति भर्खरै अनि उहाँले चाहिँ यो स्कुलको मर्मत सम्भारको लागि 3 लाख रुपियाँ पैसा छुट्टै दिनुभएको छ। अनि यो भ्लग मार्फत चाहिँ म सबैजना गाउँको मामाहरूलाई पनि सुनाउन चाहन्छु, जीवनमा फर्स्ट टाइम होइन, मलाई याद भएदेखि सांसद चुनाव जितेदेखि चाहिँ फर्स्ट टाइम कोही सांसद चाहिँ हाम्रो गाउँमा पाइला टेक्नु भएको छ। अनि पाइला टेक्ने बित्तिकै उहाँले 3 लाख रुपियाँ पैसा स्कुलमा पनि छुट्याइदिनु भएको छ होइन। एकदम खुसीको खबर हो। अनि हो त्यसमा चाहिँ म एकदम कोष अध्यक्षको भूमिका निभाइरहेको छु नि त, त्यही भएर म चाहिँ आज प्राविधिक आउनुभएको छ अनि म चाहिँ स्कुल जाँदैछु। म तपाईँहरूलाई देखाउँछु ल डिटेल्समा। ल्यो आऊ साथीहरू, यो चाहिँ हाम्रो स्कुल हो होइन। यहाँ देख्न सक्नुहुन्छ एकदम हामी बचपनदेखि पढेको हाम्रो सबै गाउँको मान्छेहरू पढ्नुभएको स्कुल हो, यहाँ देख्न सक्नुहुन्छ हो। आज धेरैजना स्टुडेन्टहरू एब्सेन्ट रहेछन्। यहाँनिर टिफिन टाइम भएको छ। रजिना मिस, उहाँ चाहिँ हाम्रो स्कुलको मिस हुनुहुन्छ होइन। अनि त्यहाँदेखि यहाँ टिनहरू एकदमै धेरै जीर्ण अवस्थामा छ नि त, कति धेरै जीर्ण अवस्थामा छ। अनि त्यहाँदेखि भित्र यो क्लासहरू पनि एकदमै ज्यादा गुमुक्क परेको छ क्या यहाँनिर क्लासहरू यो यस्तो छ नि त गुमुक्क परेको, त्यही भएर यसलाई चाहिँ आमा बोकाबोक गरेको ल एकछिन बाहिर जाउ त, म सबैजनालाई निकाल्छु ल। अनि एकदम यो जीर्ण अवस्थामा छ। अनि यो के भन्नु यसलाई, यो झ्यालहरू पनि सानो सानो छ नि त, अनि सानो सानो छ, त्यही भएर यसलाई चाहिँ अब टिनदेखि हल्का पानीहरू चुइन्छ क्या, चुइन्छ। यता तल आएर खेल। अनि टिनदेखि पानी चुइन्छ, त्यही भएर यसपालि चाहिँ हाम्रो माननीय सांसदज्यूले पैसा छुट्याउनु भएको छ। अनि हामी चाहिँ टिन चेन्ज गर्ने भनेर कोसिस गरिरहेका छौँ, टिन चेन्ज गर्ने भनेर सोचिराखेका छौँ। शीर्षक पनि त्यसकै लागि आएको छ। अनि यहाँ देख्न सक्नुहुन्छ हो। अनि यो चाहिँ हाम्रो पानी खाने धारा हो होइन। यहाँनिर चाहिँ केटाकेटीहरू खेलिराखेको रहेछन्। खै हेरौँ लुडो खेलेको चेलीमा। आमामा ल लुडो खेलेको को को छौ? रजिना, आशा अनि अनुपमा चेलीमा साथी साथी हो। ल मिलेर खेल ल। अनि यो चाहिँ होइन देख्न सक्नुहुन्छ हाम्रो क्लास चाहिँ अब यस्तो जीर्ण अवस्थामा छ नि त, यहाँनिर यस्तो भएको छ होइन। तर नि अब हाम्रोमा छिट्टै भवन आउँछ, नयाँ भवनहरूमा हाम्रो स्टुडेन्टहरू जति पनि छ नयाँ भवनमा पढ्न पाउँछन् भन्ने हामीलाई आशा छ होइन। देख्न सक्नुहुन्छ हो, पुरा पानीहरू पनि चुइन्छ। अनि हजुर ल ल, अनि यो बेन्चहरू, यो बेन्च पनि हाम्रो पहिला यो आरआरएनले दिनुभएको हो नि त, आरआरएनले। ल म निकालिराखेको छु ल। अनि यी बेन्चहरू पनि अलिक ज्यादै ह्याप्पी भएको कारणले केटाकेटीहरू चाहिँ ज्यादा इन्जोर हुँदैछन् क्या, बेन्च चाहिँ थोरै ह्याप्पी भएको कारणले। त्यही भएर फर्निचरमा पनि 1.5 लाख फर्निचरमा अनि 1.5 लाख चाहिँ टिनको लागि भनेर आएको रहेछ। तर टिनहरू चाहिँ एकदमै 1.5 लाखले नपुग्ने भएको छ हो, त्यही भएर एकदम सोच विचारै गर्नुपर्ने हुन्छ। अनि यहाँनिर केटाकेटीहरू एकदम साथमै छन् हो यहाँनिर। अनि यहाँनिर यहाँ देख्न सक्नुहुन्छ यहाँ एकदम फ्यानको आवश्यक पनि छ होइन, फ्यानको आवश्यक छ। अनि कसैले अब फ्यान चाहिँ होइन म एकदम डोनेट माग्नेवाला छु मामाहरूलाई होइन। अनि म अब भिडियो बनाएर डोनेट माग्नेवाला छु। अनि यस्तो अवस्था छ होइन।
चाँडै नै यहाँ हाम्रोमा भवन छुट्टिन्छ भन्ने हामीलाई आशा छ। गाउँमा बस्न चाहनेहरूलाई चाहिँ होइन एकदम शिक्षा, रोडहरू हरेक कुराको सुविधा दिनुहुन्छ भन्ने कुरा अब सरकारसँग हाम्रो आशा छ। हेरौँ कतिको सफल हुन्छ होइन। यहाँ देख्न पनि सक्नुहुन्छ हो, सबै एकदम जीर्ण अवस्थामा छ। अनि हेरौँ, हामी एकदम कोसिसमा छौँ होइन साथीहरू, कतिसम्म गर्न सक्छौँ हामी म तपाईँहरूलाई देखाउँदै गर्छु। ल
Hi.
Hello everyone भन,
Hello everyone.
डल्ले पनि हेलो एभ्रीवान भन।
Hi everyone.
ल गुड।
उहाँ चाहिँ हाम्रो प्राविधिक सर हुनुहुन्छ होइन। अनि उहाँ आएर एकदम इस्टिमेटहरू गर्नुभयो, हेर्नुभयो होइन। अनि टिन चाहिँ अब हामीले यो टिनलाई चाहिँ थोरै उठाएर टस बनाएर चाहिँ हावा आवत जावत गर्ने बनाउने भनेर उहाँहरूलाई कुरा राख्दाखेरि उहाँले चाहिँ के भन्नुभयो त भन्दाखेरि त्यति पैसाले पुग्दैन भन्दै भन्नुभयो होइन। उहाँले चाहिँ टिनकै लगभग 2,17,000 2,20,000 जति जान्छ भन्ने कुरा गर्नुभयो होइन। पैसा छ 3 लाख, 3 लाखमा पनि फाल्टै फाल्टै शीर्षकमा छुटेको छ नि त। त्यही भएर हामी चाहिँ एकदम सोचमा पऱ्यौँ क्या, के गर्ने होला। तर उहाँले चाहिँ इस्टिमेट गरिसकेपछि माथि गएर एकचोटि चाहिँ हिसाब गरेर तपाईँहरूलाई भन्छु भनेर उहाँ चाहिँ लाग्नुभयो।
यो चाहिँ हाम्रो स्कुलको ग्राउन्ड हो, देख्न सक्नुहुन्छ हो। यो हाम्रो स्कुल हो। अनि यो हाम्रो स्कुल हो, एकदम एउटा भुइँचालोले मात्रै पर्खिराखेको छ होइन। यो चाहिँ हाम्रो ग्राउन्ड हो, केटाकेटीहरूलाई एकदम अपुग भइराखेको छ नि त। अनि त्यही भएर अब हामी एकदम कोसिस गरिरहेको छौँ ग्राउन्डहरू, हर भवनहरू, हर कुरा बढाउनलाई एकैचोटि सम्भव नहुँदो रहेछ, तर हामी स्टेप बढाइराखेका छौँ होइन। अनि यो हाम्रो स्कुलको टोइलेट हो। यो टोइलेट चाहिँ एकदम सानो छ नि त, देख्न सक्नुहुन्छ होइन। अनि यो चाहिँ नयाँ बनिएको टोइलेट हो, तर धेरै वर्ष पहिला बनिएको हो, तर यहाँनिर यो सञ्चालनमा आएको छैन किनभने पानीको अभाव छ नि त, त्यही भएर। अनि पानी हामीले धेरै ल्याउने कोसिस गरिराखेका छौँ, तर जुन ठाउँदेखि पानी ल्याउनु पर्ने त्यो ठाउँमा त्यस्तै प्रब्लम भएर हामीले पानी ल्याउन सकेका छैनौँ होइन। एनी टाइम गाउँमा नबसेर पनि त्यो समस्याहरू आइरहेको छ हो। अनि यहाँ हाम्रो स्टुडेन्टहरू देख्न सक्नुहुन्छ होइन, स्टुडेन्टहरू 30 देखि 35 जना छन् यो स्कुलमा चाहिँ। अब गाउँठाउँमा त्यतिको स्टुडेन्ट भनेको एकदमै राम्रो हो नि त। अनि यसपालि चाहिँ टिन भए पनि एटलिस्ट चेन्ज हुँदैछ भनेर हामी खुसी छौँ, तर अब यसमै मात्रै हामी सीमित नरहने एकदम कोसिस जारी छ स्कुल बनाऊ अभियानमा। ल निस्किने, ल निस्क, ल निस्कन्छ। हेलो एभ्रीवान भन, सेवारो सबैजनालाई भन त, आज त यसो सेवारो सबैजनालाई भन।
कालो दाग देखाएको। सबैजनालाई।
ऊ पनि भन्नु ल, भन ल, तिमी नि भन्नु ल,
सबैजनालाई।
ल भन। डल्लेको यो के भयो, भुँडी देखिरहेछ त। सेवारो सबैजनालाई भन्दैन त, लु भन त एकचोटि, लु सेवारो सबैजनालाई भन। अनि यो हाम्रो फिल्टरहरू हामीले यहाँ राखेका छौँ होइन, केटाकेटीहरूको स्वास्थ्यको लागि होइन। अनि स्टिल यस्तै छ साथीहरू, देख्न सक्नुहुन्छ हो। अनि आज चाहिँ टिचरहरू यो, अनि यसपालि हाम्रो स्कुलमा चाहिँ के पनि राम्रो भएको छ भने पहिला दरबन्दी दुईवटा मात्रै थियो क्या, अनि कति कोसिस गर्छौँ तर आएको थिएन होइन। यसपालि चाहिँ एक्स्ट्रा एकजना थपेर, अनि दरबन्दी पनि कस्तो थियो भने एउटा प्र हुनुहुन्थ्यो, अनि अर्को चाहिँ के त्यो के भन्नु करारमा आउनुहुन्थ्यो क्या, एकछिन आउने फेरि जाने, एकछिन आउने फेरि जाने हुन्थ्यो। तर यसपालि चाहिँ के राम्रो भएको छ भनेर भन्नुहुन्छ भने दरबन्दी दुईजना अनि फेरि एक्स्ट्रा एकजना आउनुभएको छ। तर टिचरहरू कस्तो आउनुभएको छ भने स्टिल थाहै क्या, थाहै आउनुभएको छ, करारमा होइन केहीमा होइन, थाहै आउनुभएको छ। त्यो पनि एकदम राम्रो भएको छ। अनि बिस्तारै सुधार हुन्छ भन्ने आशा छ हामीलाई। कुदेको अनि के कुदेको? खै हेरौँ हाम्रो इथेन डाउन हो, खै यता हेरौँ, ए यता हेर, ए क्युटी क्युटी। ल नाम के हो तिम्रो?
साइरा भन न।
साइरा। अनि कसले यति क्युट हुनु लाग्यो? आँखा कसले दियो यति क्युट क्युट? ऊ कति बोल्छ नि होइन। साथीहरू यो चाहिँ हाम्रो अफिस हो होइन। उहाँहरू चाहिँ पहिला हामीलाई पढाउने टिचर हुनुहुन्छ। आफ्नो परिचय भन्नु न, तर तपाईँलाई त प्रायः चिनिहाल्नुहुन्छ।
मेरो नाम चाहिँ नरेन्द्र आचार्य हो। अहिले चाहिँ म बालकन्या माविमा कार्यरत छु।
सर तपाईँले यहीँ 14 वर्ष, त्यता 22 वर्ष, कति वर्ष भयो पढाउनु भएको?
लगभग 32-33 वर्ष भयो।
आमामा, यता हुनुहुन्छ हाम्रो राम सर।
हजुर, मेरो नाम राम तेन। म बालकन्या माविमा आएको त लगभग 10 वर्ष भयो। म अन्यत्र नै अलिक बढी काम गरेँ। मैले जम्मा मेरो शिक्षण पेसा भनेको चाहिँ लगभग 28 वर्षको दौरानमा छु।
आमामा, हामी जन्मिनुभन्दा 3 दशक पुरा हुन आँट्यो है। उहाँहरू चाहिँ हुन्छ हाम्रो एकदम रेस्पेक्टिभ टिचरहरू होइन। यता चाहिँ हुन्छ हाम्रो डबल सर, एकदम हँसिलो मुहार सधैँ, उहाँलाई त देखाइबस्छु। सर अब तपाईँहरू जानुहुन्छ?
हजुर, हामी
हजुर हजुर, हामी निस्किनु।
ए ल हुन्छ, राम्रो जानुहोस् ल, हस् हस्।
हस् हस्, धन्यवाद।
अनि यता हुनुहुन्छ हाम्रो मिना मिस।
अनि यो चाहिँ हाम्रो अफिस हो होइन।
हामी सबैलाई पढाउने सरहरू आउनु।
आज त हो त साह्रै खुसी लाग्यो हामीलाई एकदम सबैजनालाई, हामीलाई मात्रै नभन्नु होइन, डबल सरहरूलाई पनि पढाउनु भएको है, नरेन्द्र सरहरूलाई,
हामी सबैलाई सबै।
तर भीम मामाहरूलाई त पढाउनु भएको भनेपछि सरहरूले। हजुर ल ल पहिला। अनि यो चाहिँ हाम्रो बाजेहरूले बनाउनु भएको दराज अरे सर।
बाजे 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 पुजारी बाजे
ल राम सर, नरेन्द्र सर राम्रै जानुहोस् ल।
अझ पनि
हवस् हुन्छ। अनि यो चाहिँ होइन त्यो समयको दराज एकदम राम्रो डिजाइनको दराज होइन त डबल सर?
एकदम
ल अनि यो पनि एकदम जीर्ण अवस्थामा छ होइन। हामीले चाहिँ वाइफाई चाहिँ कनेक्ट गरेको छौँ, नेटको एकदम आवश्यक छ नि त। अनि यहाँ देख्न सक्नुहुन्छ हो, एकदम सेवा उयो के भन्नु, अब तत्कालको टेक्नोलोजीहरूको पनि अलिकति अभाव छ। यति चाहिँ अब आवश्यक चिजहरू नै भएर होइन हामीले चाहिँ यति चाहिँ लिन सफल भएका छौँ हो। तर I hope आगामी दिनहरूमा केही सुधार चाहिँ गर्छौँ भन्ने हामीलाई लागेको छ होइन सर?
सुधार हजुर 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 आशा छ।
ल ल हजुर ल आउँछु आउँछु ल, हिँड न हिँड हिँड हिँड। ल अनि हाम्रो स्कुलको अवस्था चाहिँ यस्तो छ होइन साथीहरू हो। अनि ओके प्राविधिकले पनि इस्टामेट गरिसक्नुभयो होइन। एकदम 1.5 लाखले चाहिँ टिनले नभ्याउने भनेको छ होइन। 2 लाख 2.5 लाख जति त टिनमै जान्छ भनेर भन्नुभएको छ। काँटी साँटी ल्याउनु पर्यो, अब यता के भन्नु ढुवानी भाडाहरू लाग्यो, अब हामीले के गर्ने त भनेर सोच्नै पर्ने अवस्था आएको छ हो। तर म तपाईँहरूलाई देखाउँदै गर्छु हामी के गर्छौँ कसो गर्छौँ भनेर। ल मिस बाई, डल्ले भन न, चप्पल लगा।
सरलाई आज दिउँसोभर यहीँ राख्ने कुरा आयो त, हाम्रो भान्जी दिउँसोभर यहाँ राख्नुहुन्छ है, दिउँसोभर आज
ल डबल सर बस्नु ल। ल हजुर, मेरो छाता, मेरो छाता।
होइन निसुम पनि जाने अरे होइन नि।
होइन निसुम त पर्छ नि। अन्त ल लु घन्टी लाग्यो, सबजना आऊ। लु बस ल, भरे भेटौँ, बाई बाई अनुषा बाई। लु लु बस्नुहोस् ल सर, अब चाहिँ लाग्यौँ। ल बाई नानी बाई। लु निसुम बाई। के भन्छ यो निसुम त जाने भन्छ त। लु राख्नु ल ल। हुनु पनि यति सानो छ हो, गाह्रै छ होइन साथीहरू। यसले चाहिँ अब मलाई देखेर होइन तल थोरै काम भएर आशिष सर चाहिँ लिन आइराख्नु भएको छ नि त मलाई। अनि डल्ले चाहिँ एकदम हामीसँगै जाने रे क्या, मान्दै मानेन। अनि म चाहिँ यसलाई स्कुलदेखि लाँदैछु। डल्ले जाने ल आशिष, यसलाई नि अगाडि राख्नु न ल, यसलाई टक्क अगाडि, यसलाई मजा आउँछ क्या, अलिक केयर गरिराख्नु है। आम्मामा
ए बोक्नै सक्दिनँ मेरो हात मर्केर।
ल ल म लाउँछु।
यता आइज तल, यतादेखि आइज।
माथिल्लोपट्टि जा, माथिल्लोपट्टि। ल चढ मजाले। ल अनि अब चाहिँ हामी लाग्यौँ साथीहरू घर होइन।
ल
म घर पुगेपछि तपाईँहरूलाई देखाउँछु ल। साथीहरू यो छ नि, यो चाहिँ हाम्रो यस्तो राम्रो लाग्छ नि मलाई, यो भ्यू सच्चीमै राम्रो लाग्छ आशिष। यहाँ हेर्नु त, ऊ यो चुली, ऊ यो कस्तो ऊ तल छ नि यस्तो खोला घुमेको, अनि त्यहाँ चुली छ नि, कस्तो राम्रो छ हेर्नु न।
ल ल, चुलाचुली बाटुली, हामी घरतिर बाटुली।
वाउ कति राम्रो छ क्या यो ठाउँ चाहिँ। फेरि यस्तो राम्रो हावा आउँछ नि साथीहरू, यहाँ देख्न सक्नुहुन्छ क्या साँच्चीकै यहाँ हो कि होइन लु भन्नु नि त।
पुरै मुस्ताङको, मुस्ताङको जस्तो हावा आउँछ, मुस्ताङको जस्तो।
हो त अनि हो, राम्रो कुरालाई इन्करेज गर्नुपर्छ क्या।
12 बजे हावा हो, कस्तो मिठो हावा आएको
अनि यो हाम्रो ज्याक फ्रुट हो, देख्न सक्नुहुन्छ होइन। अनि यहाँनिर कस्तो राम्रो छ क्या। किन यहाँ टिटी कि टिटी पार्नुभएको?
केटा हो।
अनि यहाँनिर होइन हामी चाहिँ एकदम जाँदैछौँ साथीहरू, हामी उताकै बाटो जानु। ल डल्ले डन के गर्दैछ, डल्ले डन यहाँ बसिरहेछ हो यहाँनिर। सायद यत्तिकै लागि यो यति धेर मरिहत्ते गरेको होला। तर हुनु त आजकल केटाकेटीहरूलाई बोझ छ नि, पहिला कस्तो अब उनीहरू भइन्जेलसम्म त उनीहरूको जत्रो उमेरमा त हामी त के पनि थियौँ हो। अहिलेको केटाकेटीहरू यतिको ठिकै हो भन्नुपर्छ। साथीहरू होइन हामी चाहिँ बाइकदेखि निस्किसक्यौँ हो। यो चाहिँ हाम्रो घर जाने नयाँ रोड हो। अनि यहाँदेखि चाहिँ हाम्रो घरमा रोड लगेको छौँ। अनि एकदम हामी चाहिँ घर आइपुग्यौँ। अब चाहिँ डल्ले छिटो हिँड। अनि यहाँनिर हाम्रो कटहरको एकदम सिजन छ होइन, यहाँनिर कटहरहरू मजाले फलिरहेको छ, यहाँ देख्न पनि सक्नुहुन्छ। डल्ले डन हिट, खै त्यो झोला ल्याऊ यता। म घरमा आइसकेँ साथीहरू, तपाईँहरू मेरो फुलहरू देख्न सक्नुहुन्छ हो। भर्खर भर्खर रोपेको एकदमै यहाँनिर रोपिराखेको छु होइन। जेरेनियमको चाहिँ यही खासियत क्या, रोप्ने बित्तिकै यसरी फुलिहाल्छ।
अनि यहाँनिर देख्न सक्नुहुन्छ हो, नीलकमल पनि यहाँ फुलिरहेछ। यहाँ मेरो दुबो काटेकोहरू फेरि पलाउँदैछ होइन, यहाँ देख्न सक्नुहुन्छ। एकदम मेरो ह्याङ्गिङहरू पनि सफ्रिरहेछ साथीहरू, सफ्रिरहेछ होइन। मेरो दुबोहरू पनि हरियाली आउँदैछ होइन। यहाँनिर यो चाहिँ मेरो दिदीले रोपिराखिदिनु भएको हो। वा कस्तो यति स्विट स्विट कमेन्टको जेरेनियमहरू क्या, स्विट स्विट कलरको यहाँनिर सबै देख्न सक्नुहुन्छ एकदम। यो मेरो घरको सानो बगैँचा होइन। अनि I hope साथीहरू होइन, लामो सक्रो, I hope साथीहरू तपाईँहरूले मेरो भिडियो हेरेर थोरै भए पनि खुसी मिल्छ होला भन्ने, खुसी रमाइलो मिल्छ होला भन्ने लागिरहेछ होइन। तर आजको भिडियो चाहिँ स्पेसल्ली त्यो बनाउनै पर्ने थियो, त्यही भएर बनाएको थिएँ होइन। अनि आज यति भन्दै मेरो भिडियोलाई यहीँ अन्त्य गर्छु। मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर बेल आइकन अन गरिदिनु होला। अनि मेरो भिडियो मन परेमा मन पनि पराइदिनु होला होइन। अनि मन परेमा लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। Thank you so much for watching everyone, keep supporting, bye bye.